सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै दिनेश खबरको फेसबुक पेज, अनलाइन र मोबाइल एप्स मार्फत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा अनिता चौधरीको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। कैलाली र कञ्चनपुर जिल्ला अफ्रिकन स्वाइन फिभर रोगको उच्च जोखिममा। कैलालीमा किसानले पालेका 38 बङ्गुर मरे। सुदूरपश्चिम सरकारले अघि सारेका जलविद्युत आयोजना निर्माणको काम अलपत्र, विस्तृत परियोजना प्रतिवेदन अझै स्वीकृत भएन। कैलालीको टिकापुरमा 1000 मेट्रिक टन क्षमताको शीत भण्डार निर्माण हुँदै 40% निर्माण कार्य पूरा भइसकेको दावी। र सुदूरपश्चिममा पाउडर दूध उत्पादन गर्ने योजना अझै अघि बढेन। संघीय सरकारले दिएको विशेष अनुदानको कार्यक्रम कार्यान्वयन गर्न चुनौती। अफ्रिकन स्वाइन फिभरका कारण कैलालीको घोडाघोडीमा 38वटा बङ्गुर मरेका छन्। घोडाघोडी नगरपालिका 9का किसान प्रदेशु चौधरीले पालेका बङ्गुर मरेका हुन्। घोडाघोडी नगरपालिकाका पशु स्वास्थ्य प्राविधिक मनोज आचार्यले बङ्गुर मर्न थालेपछि गरिएको परीक्षणमा अफ्रिकन स्वाइन फिभर पुष्टि भएको बताएका छन्। यही पौष 18 गते पशुपन्छी रोग अन्वेषण प्रयोगशाला धनगढीमा परीक्षण गर्दा रोग पुष्टि भएको उनले बताएका हुन्। सो रोगका कारण हालसम्म चौधरीको फार्ममा 32 पाठापाठी, 5 माउ बङ्गुर र 1 भाले मरेका छन्। कैलाली र कञ्चनपुर लगायत जिल्ला अफ्रिकन स्वाइन फिभरको उच्च जोखिममा छन्। 2079 कार्तिकमा पहिलो पटक कैलालीको भजनीका कृषक जय बुढाको बङ्गुर फार्ममा सो रोग देखा परेको थियो। त्यसबेला बुढाले पालेका 482 बङ्गुर मरेका थिए। त्यसपछि कैलाली र कञ्चनपुर लगायत जिल्लामा यो रोग देखा परेको हो। अफ्रिकन स्वाइन फिभर बङ्गुर, सुँगुर र बँदेलहरूमा भाइरसबाट लाग्ने महामारी रोग भएको बताइएको छ। संक्रमित हुने सुँगुर, बङ्गुर तथा बँदेल प्रजातिमा 104 देखि 107 डिग्री फरेनहाइटसम्म ज्वरो आउने गरेको पशु चिकित्सकले बताएका छन्। त्यसबाहेक कान, पुच्छर र पेटको तल्लो भागको बाहिरी छाला रातो हुने, शरीरमा निलो धब्बा देखिने, खाना नखाने, छेर्ने, लडखडाउने, तुहिने र ज्यानै जाने अवस्था आउने गरेको पशु स्वास्थ्य प्राविधिक आचार्यले बताएका छन्। रोगी बङ्गुरसँगको संसर्ग र तिनको ओसार पसारमा प्रयोग हुने वस्तुहरू मार्फत पनि यो रोग सर्ने गरेको उनले बताएका हुन्। सुदूरपश्चिम प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले पाउडर दूध उत्पादन गर्ने योजना अघि बढाउन सकेको छैन। संघीय सरकारले दिएको विशेष अनुदानको कार्यक्रम प्रदेश सरकारले कार्यान्वयन गर्न नसकेको हो। प्रदेश सरकारको प्रस्तावमा संघीय सरकारले कैलालीमा पाउडर दूध प्लान्ट स्थापना गर्न चालु आर्थिक वर्षका लागि 12 करोड अनुदान दिएको छ। बहुवर्षीय योजनाको रूपमा प्रस्ताव गरिएको पाउडर दूध प्लान्ट स्थापना गर्न करिब 40 करोड लाग्ने अनुमान गरिएको छ। संघीय सरकारले बजेट दिए पनि प्रदेशको कृषि मन्त्रालयले भने प्लान्ट स्थापनाको सुरसार समेत गरेको छैन। सहकर्मी नारायण अवस्थीको रिपोर्ट।
संघीय सरकारको विशेष अनुदानमा कैलालीमा स्थापना हुने भनिएको पाउडर दूध प्लान्टको काम अघि बढाउन प्रदेश सरकारलाई सकस परेको हो। चालु आर्थिक वर्षको आधा समय पूरा भइसक्दा पनि प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले पाउडर दूध प्लान्ट स्थापना गर्ने योजना अघि बढाउन सकेको छैन। संघीय सरकारले नै कैलालीमा प्लान्ट स्थापना गर्ने भन्दै यो वर्ष 12 करोड अनुदान दिएको छ। तर प्रदेशको कृषि मन्त्रालयले भने कैलालीको कुन ठाउँमा कसरी प्लान्ट स्थापना गर्ने भन्ने विषयको समेत टुङ्गो लगाउन सकेको छैन। तर प्लान्ट स्थापना गर्न जग्गाको खोजी भइरहेको बताउँछन् भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री वीरबहादुर थापा।
विभिन्न ठाउँमा चाहिँ जग्गाको अफर पनि आएको छ। डिडिसीले पनि यता धनगढी उपमहानगरपालिकासँग जमिन मागेको रहेछ, ठाउँमा छ, उहाँहरू पनि जोडिनु खोज्नु भएर हामीले पनि त्यसै गरौँ भन्ने एउटा छलफल त्यहाँ पनि चलेको छ। अतरिया बेला पनि एक ठाउँ जग्गा भेटिएको छ। आज अहिले भर्खर मात्र पनि एक ठाउँ चाहिँ जग्गाको बारेमा चाहिँ साथीहरूले यहाँ चाहिँ हेर्न आइदिनु पर्यो भन्ने छ। अब हामी जग्गाको प्राप्तिको कुरालाई चाहिँ सुनिश्चित नभए हुनाले केही कुराहरू चाहिँ नभएको मात्र हो।
संघीय सरकारले यो वर्ष प्लान्ट स्थापना गर्न 12 करोड विशेष अनुदान दिए पनि प्लान्ट स्थापना गर्न 40 करोड़ भन्दा बढी लाग्ने प्रस्ताव गरिएको छ। प्रदेश सरकारको माग बमोजिम पाउडर दुध प्लान्टको योजनामा संघीय सरकारले बजेट हाले पनि प्लान्ट स्थापनाको विषयमा प्रदेश सरकार गम्भीर नहुँदा बजेट फिर्ता जाने चिन्ता गरिन थालेको छ। तर बजेट कार्यान्वयनमा ल्याएर फिर्ता हुन नदिने कृषि मन्त्री थापाको दावी छ।
यसपालि हामी असारसम्म जाँदा पनि हामी टेन्डर प्रक्रियामा अगाडि बढ्छौँ। टेन्डर मात्र लगायौँ भने पुग्छ। यसपालि हामीले त्यति गर्न सक्यो भने डिपिआर गरेर त्यहाँ जग्गा प्राप्ति गर्ने, डिपिआर बनाएर चाहिँ टेन्डर प्रक्रियासम्म पुर्याउन सक्यो भने हामी ठुलो उपलब्धि हुन्छ। यही कुरामा चाहिँ हामी लागिरहेको छ, यही टार्गेट हो।
बजेट विनियोजन भएको 6 महिना पूरा भइसक्दा पनि कृषि मन्त्रालयले प्लान्ट स्थापनाको स्थान, मोडालिटी र कार्यविधि बनाएको छैन। करोडौंको बजेट भएको योजना हत्याउन बिचौलियाको समूह सक्रिय रहेको आशंका समेत गरिन थालेको छ। प्रदेश सरकार आफैले प्लान्ट सञ्चालन गर्न नसक्ने अवस्था हुँदाहुँदै जग्गाको खोजीमा भने बिचौलिया समूह नै परिचालन गरेको छ। करिब 40-45 करोडमा सम्पन्न हुने योजनामा आफ्नो कुनै स्वार्थ नरहेको बताउँदै फेरि एकपटक भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री थापा।
धेरै कार्यक्रममा सुदूरपश्चिमका विभिन्न ठाउँमा गएर यसपालि चाहिँ यो काम चाहिँ सुरु हुन्छ भनेर बोली पनि सकेको छु र मलाई के विश्वास छ भने यसमा कसैले अरूले चाहिँ यसलाई रोक्नुपर्छ अथवा चाहिँ विभिन्न चाहिँ गर्नुपर्छ भन्ने अहिलेसम्म मसँग आएको पनि छैन, मन्त्रालयमा त्यो आएको छैन। हामी जग्गाको कारणले मात्र, जग्गा ठ्याक्कै कहाँनिर बनाउने भनेर एउटा क्लियर नभइसकेका कारण बाहेक अरू कुनै कारणले पनि यसो काममा चाहिँ अहिलेसम्म अवरुद्ध भएको छैन।
प्रदेश सरकारले व्यक्ति र समूह विशेषलाई पाउडर दुध प्लान्ट दिन खोजेको आरोप समेत छ। दिनेश खबरका लागि नारायण अवस्थी, धनगढी।
सुदूरपश्चिम प्रदेश सरकारले अघि सारेका चारवटा जलविद्युत आयोजना निर्माणको काम अलपत्र परेका छन्। प्रदेश सरकारले प्रक्रियागत समस्या समाधान गर्न र लगानी जुटाउन गरेको व्यवस्थाका कारण जलविद्युत आयोजना निर्माणको काम अलपत्र पर्न गएको हो। ती आयोजना अघि बढाउन विस्तृत परियोजना प्रतिवेदन र प्रारम्भिक वातावरणीय परीक्षणको काम भने भइसकेको छ। प्रदेश सरकारले 68,89,000 बढी रकम खर्चेर तयार पारेका प्रतिवेदनहरू भने अझै स्वीकृत गरेको छैन। प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालयले 6 वर्षदेखि प्रतिवेदन लुकाएर राखेको छ। सहकर्मी कमल साउदको सामग्री।
सुदूरपश्चिम सरकारले आर्थिक वर्ष 2074-75 सालको अल्पकालीन बजेटमा प्रादेशिक गौरवका 4 जलविद्युतका परियोजना निर्माणका लागि बजेट विनियोजन गर्यो। प्रदेश सरकारले सुर्नया गाड, नौगाड, अपर सुर्नया र ठुलीगाड खुटिया डाइभर्सनको विस्तृत योजना प्रतिवेदन र प्रारम्भिक वातावरणीय परीक्षण गरेको छ। प्रादेशिक गौरवका 4वटा जलविद्युत परियोजनाको अध्ययनका लागि 68,98,000 खर्च भएको छ। तर अध्ययन भएको 6 वर्ष हुँदा पनि विस्तृत परियोजना प्रतिवेदन र प्रारम्भिक वातावरण परीक्षणको प्रतिवेदन समेत स्वीकृत भएको छैन। प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालयले प्रदेशका 4वटा आयोजनाको सम्भाव्यता अध्ययन गरिसकेको छ। प्रदेश सरकारले डडेलधुराको महाभारतबाट निस्किने शीर्षगाडको कटाल जाने नहरमा 3 मेगावाट, डोटीको विभिन्नगर क्षेत्रमा पर्ने ठुलीगाडबाट 3 र बैतडीको सुर्नयागाडबाट 540 किलोवाट विद्युत उत्पादन गर्न सकिने प्रारम्भिक अध्ययनले देखाएको छ। 4वटै जलविद्युत आयोजना निर्माणका लागि सम्भाव्यता अध्ययन भएको भए पनि स्वीकृत भएको छैन। 3 मेगावाटसम्मका आयोजना स्थानीय र 3 देखि 15 मेगावाटसम्मका आयोजना प्रदेश सरकारलाई बनाउन र ठूला परियोजनाहरू संघीय सरकारले निर्माण गर्ने हो। प्रदेश सरकारले जलविद्युत परियोजनाको विस्तृत परियोजना प्रतिवेदन डीपीआर र प्रारम्भिक वातावरण परीक्षणमा गरेको 68,98,000 खर्च रकमको लगत कट्टा गर्न प्रदेशको सार्वजनिक लेखा समितिले भनेको छ। प्रदेश सरकारले प्रादेशिक गौरवका 9 सडक र 4 जलविद्युत आयोजनाको सम्भाव्यता अध्ययनमा 15 करोड 80 लाख खर्च गरेको समितिको प्रतिवेदनमा उल्लेख छ। सुदूरपश्चिममा 750 मेगावाटको पश्चिम सेती, 10,800 मेगावाटको कर्णाली चिसापानी, 900 मेगावाटको माथिल्लो कर्णाली, 7,000 मेगावाटको पञ्चेश्वर बहुद्देशीय परियोजना लगायतका आयोजनाहरू रहेका छन्। चमेलिया र कलङ्गागाड क्षेत्रमा 150 150 मेगावाटको क्षमता छ। सेती, महाकाली, कर्णाली लगायतका दर्जनौं नदीहरूमा विद्युत उत्पादनको ठूलो सम्भाव्यता भए पनि सुदूरपश्चिममा जलविद्युतमा लगानी भएको छैन। दिनेश खबरका लागि कमल साउद, धनगढी।
कैलालीको टिकापुरमा 1000 मेट्रिक टन क्षमताको शीत भण्डार निर्माण गरिँदैछ। राष्ट्रिय गौरवको आयोजना रानी जमरा कुलरिया सिंचाई आयोजनाको कृषि कार्यक्रम कार्यान्वयन इकाइले 7 करोड़ भन्दा बढी रुपैयाँ खर्चेर शीत भण्डार निर्माण गर्न लागेको हो। यसै वर्षभित्र निर्माण पूरा भइसक्ने गरी काम भइरहेको दावी समेत गरिएको छ। शीत भण्डार निर्माणको 40% काम पूरा भइसकेको कृषि कार्यक्रम कार्यान्वयन इकाइले बताएको छ। प्रस्तुत छ साप्ताहिक स्तम्भ सुन्दर सुदूरपश्चिम।
सुन्दर सुन्दर सुदूरपश्चिम।
नमस्कार, साप्ताहिक स्तम्भ सुन्दर सुदूरपश्चिममा स्वागत छ। म वीरेन्द्र भट्ट। राष्ट्रिय गौरवको आयोजना रानी जमरा कुलरिया सिंचाई आयोजना अन्तर्गतको कृषि कार्यक्रम कार्यान्वयन इकाइतर्फको प्रगति सुस्त देखिएको छ। सो आयोजना अन्तर्गत सबैभन्दा बढी बजेट शीत भण्डार निर्माणका लागि विनियोजन हुने गरेको छ, तर निर्माण कार्य निकै सुस्त गतिमा अघि बढेको छ। यसबाहेक तरकारी, आलु, धान, लहरे बाली र कृषि बिउमा भने राम्रो प्रगति देखिएको दावी गरिएको छ। रानी जमरा कुलरिया सिंचाई आयोजना अन्तर्गतको कृषि कार्यक्रम कार्यान्वयन इकाइकी सूचना अधिकारी एवं कृषि अधिकृत आकृति ठाकुर।
यो आयोजना कमानभित्र चाहिँ यो बिउ उत्पादनमा चाहिँ एकदम राम्रो काम गरिरहेको छ सहकारीहरूले। पहिले पहिले यहाँको सहकारीहरूले कैलाली कञ्चनपुर 102टामा मात्रै सिड सप्लाई गरेकोमा अहिले चाहिँ लगभग 11वटा जिल्लामा उहाँहरूले सिड सप्लाई गर्नुहुन्छ होइन। यहाँबाट सर्लाहीसम्म जान्छ, यता तुलसीपुर दाङसम्म पनि जान्छ, उता पूर्वमा सर्लाहीसम्म पनि गइरहेको छ। यहाँको एक नम्बरमा भन्नुपर्दाखेरि चाहिँ बिउ उत्पादनमा राम्रो काम गरेका छन्। त्यसपछि केरा खेतीमा पनि राम्रै छ, किनभने यो त अब केराको हबै भयो टिकापुर होइन।
गत वर्ष आयोजना अन्तर्गत कृषि कार्यक्रम कार्यान्वयन इकाइका लागि 14 करोड 84 लाख चालुतर्फ बजेट विनियोजन गरिएकोमा 7 करोड 82 हजार 910 रुपियाँ मात्र खर्च भएको थियो। पुँजीगततर्फ भने 2 लाख बजेट विनियोजन गरिएकोमा 99.44% खर्च भएको पाइएको छ। शीत भण्डारका लागि 6 करोड 60 लाख बजेट विनियोजन भएको थियो। शीत भण्डार निर्माणमा वर्षेनी बजेट विनियोजन हुने तर कार्यान्वयन नहुने समस्या देखा परेको छ। आयोजनाले यो वर्ष भने निर्माण प्रक्रिया अघि बढाएको छ। शीत भण्डारमा स्थानीय सरकारले समेत 1 करोड 25 लाख रुपियाँ लगानी गर्दैछ। शीत भण्डार बाहेक अन्य कृषि कार्यक्रम भने सफल रूपमा कार्यान्वयन भएको कार्यान्वयन इकाइ कार्यालयको दावी छ।
यो वर्षमा 13 करोड 76 लाख थियो, तर त्यसमा चाहिँ मेजर पोर्सन चाहिँ हाम्रो फेरि कोल्ड स्टोरमै गएको छ। लगभग आधा आधी बजेट चाहिँ हाम्रो कोल्ड स्टोर लागि नै छुट्याएको छ। त्यही भएर नै हामीले योचोटि धेरै हुन्छ नि अलिकति बृहत रूपमा त्यस्तो कुनै ठुलो कार्यक्रम चाहिँ गरेन।
गत वर्ष शीत भण्डार निर्माणका लागि 6 करोड 60 लाख बजेट विनियोजन गरिएको थियो, तर भौतिक प्रगतिका आधारमा 76 लाख रुपियाँ मात्रै भुक्तानी गरिएको थियो। 5 तलाको निर्माण हुन लागेको शीत भण्डारको भवन प्राविधिक समस्याका कारण 4 तलाको बन्न लागेको हो। यसका लागि 7 करोड 6 लाखमा ठेक्का सम्झौता गरिएको छ। कार्यक्रम कार्यान्वयन इकाइले चालु आर्थिक वर्षका लागि 13 करोड 66 लाख रुपियाँ बजेट पाएको छ। तीमध्ये 5 करोड 25 लाख शीत भण्डारमा खर्च हुने अनुमान गरिएको छ। यस वर्ष कृषि उत्पादन विविधीकरण, खाद्यान्न बाली, मुक्त कमैया, दलित कृषि विशेष कार्यक्रम, आलु क्षेत्र विस्तार कार्यक्रम, तरकारी बेर्ना उत्पादनमा सहयोग, पशु उत्पादन प्रविधि प्रदर्शनी, आहार व्यवस्थापन तथा नस्ल सुधार सहित रोग व्यवस्थापन कार्यक्रमलाई प्राथमिकतामा राखिएको बताउँदै पुनः कृषि अधिकृत ठाकुर।
कृषिमा जति बजेट एलोकेट भएको थियो नि हामीले 5 वर्षमा, त्यो लगभग सकिएर नै हामीले बजेट धेरै राख्न नसकेको कारण भनेको बजेट सकिएर हो। हाम्रो लगभग हरेक वर्षमा हाम्रो वित्तीय प्रगति भनेको 50% चाहिँ कटिरहेको छ, तर त्यस्तो धेरै चाहिँ छैन, लगभग 50-55को हाराहारीमा छ वित्तीय प्रगति।
चालु आर्थिक वर्ष कृषि कार्यक्रम कार्यान्वयन इकाइको अन्तिम वर्ष हो। विश्व बैंकको सहयोगमा सञ्चालन सो कार्यक्रम तेस्रो चरणमा सञ्चालन हुने वा नहुने भन्ने विषयमा अहिले नै टुङ्गो लागिसकेको छैन। हवस् त, साप्ताहिक स्तम्भ सुन्दर सुदूरपश्चिम सकियो। अर्को हप्ता नयाँ विषयवस्तुसहित आउने नै छौँ। नमस्कार।
सुन्दर सुदूरपश्चिम।
वन तथा वातावरण मन्त्री एन बहादुर शाही ठकुरी समक्ष शुक्लाफाटा राष्ट्रिय निकुञ्ज विस्थापितहरूको समस्या समाधान आयोग 2081ले प्रतिवेदन बुझाएको छ। समितिका अध्यक्ष जयानन्द पनेरूले हिजो मन्त्रालयमा उक्त प्रतिवेदन मन्त्री शाहीलाई बुझाएका हुन्। सरकारले गत असोज 2 गते मन्त्री परिषद स्तरीय निर्णयबाट 3 महिनाको कार्यविधि तोकी सो आयोग गठन गरेको थियो। उच्च अदालतका पूर्व न्यायाधीश पनेरू अध्यक्ष रहेको आयोगमा जिल्ला प्रशासन कार्यालय कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद सापकोटा, भूमि तथा मालपोत कार्यालय कञ्चनपुरका प्रमुख मालपोत अधिकृत लक्ष्मण बहादुर कठायत, नापी कार्यालय कञ्चनपुरका प्रमुख नापी अधिकृत किशन सिंह विष्ट, डिभिजन वन कार्यालय कञ्चनपुरका डिभिजनल वन अधिकृत रामबिचरी ठकुरी सदस्य रहेका छन्। शुक्लाफाटा राष्ट्रिय निकुञ्ज कार्यालय कञ्चनपुरका वरिष्ठ संरक्षण अधिकृत मनोज कुमार शाह सदस्य सचिव हुन्। आयोगले गत असोज 7 गतेदेखि काम आरम्भ गरी तोकिएको समयमा राय सहितको प्रतिवेदन तयार गरी सो प्रतिवेदन मन्त्री समक्ष पेश गरेको जनाएको छ। कैलालीमा लागु औषध सहित 5 जना पक्राउ परेका छन्। जिल्लाको टिकापुर नगरपालिका 2 विजयनगरबाट टिकापुर नगरपालिका 1 विजयनगरका 25 वर्षीय श्याम चौधरी सहित 2 जना लागु औषध सहित पक्राउ परेका हुन्। 40 मिलिग्राम लागु औषध सहित इलाका प्रहरी कार्यालय टिकापुरबाट खटिएको प्रहरी टोलीले नियन्त्रणमा लिएको हो। यस्तै गोदावरी नगरपालिका 1 भरतपुरका 29 वर्षीय वीरेन्द्र चौधरी 210 मिलिग्राम लागु औषध सहित पक्राउ परेका छन्। चौधरीलाई जिल्ला प्रहरी कार्यालय कैलाली र इलाका प्रहरी कार्यालय मालाखेतीबाट संयुक्त रूपमा खटिएको प्रहरी टोलीले नियन्त्रणमा लिएको हो। धनगढी उपमहानगरपालिका 3 ब्यारेल नजिकबाट पनि गोदावरी नगरपालिका 3 का 34 वर्षीय दीपक चदारालाई 420 मिलिग्राम लागु औषध सहित जिल्ला प्रहरी कार्यालय कैलालीबाट खटिएको प्रहरी टोलीले नियन्त्रणमा लिएको हो। यस्तै धनगढी उपमहानगरपालिका 4 बसपार्कबाट दार्चुलाको ब्यास गाउँपालिका 6 खाती गाउँका 26 वर्षीय रविन्द्र सिंह भण्डारी पक्राउ परेका छन्। भण्डारीलाई 130 मिलिग्राम लागु औषध सहित अस्थायी प्रहरी पोस्ट बसपार्कबाट खटिएको प्रहरी टोलीले नियन्त्रणमा लिएको हो। कैलालीको गोदावरी धाममा लाग्ने मकर मेलाको अवसरमा स्नान गर्न जानेहरूका लागि निशुल्क बसको व्यवस्था गरिने भएको छ। गोदावरी नगरपालिकाले निशुल्क बसको व्यवस्था गर्न लागेको हो। भोलि माघ 1 गते नगरपालिकाले 5वटा बस सञ्चालन गर्ने नगर प्रमुख वीरेन्द्र भट्टले बताएका छन्। मेलामा जाने भक्तजनहरूको सुविधाका लागि स्याउले, मालाखेती, गेटा र अतरियादेखि गोदावरीसम्म 5वटा बस बिहान 5 बजेदेखि साँझ 4 बजेसम्म सञ्चालन गरिने उनले बताएका हुन्। गत वर्ष पनि नगरपालिकाले मकर मेलाको समयमा निशुल्क बस सेवा उपलब्ध गराएको थियो। र कञ्चनपुरमा 6,61,000 मूल्यको अवैध सामान बरामद गरिएको छ। जिल्लाका विभिन्न स्थानबाट प्रहरीले सो मूल्यको अवैध सामान बरामद गरेको हो। सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालय धनगढी र इलाका प्रहरी कार्यालय गड्डा चौकीबाट खटिएको संयुक्त प्रहरी टोलीले 1,39,500 मूल्यको अवैध सामान बरामद गरेको छ। यस्तै इलाका प्रहरी कार्यालय त्रिभुवन बस्तीले 44,600, इलाका प्रहरी कार्यालय गड्डा चौकीले 3,96,550, अस्थायी प्रहरी बीट सुकासालले 72,750 र अस्थायी प्रहरी बीट मजगाउँले 8,100 गरी 6,61,500 मूल्यको चिनी, दाल, तेल, कपडा, विभिन्न मोबाइलका सामान, एक थान मोटरसाइकल, हार्डवेयरका सामान र किराना सामान बरामद गरेर गड्डा चौकी भन्सार कार्यालय पठाइएको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले जनाएको छ। दिनेश खबर सक्नु अघि मुख्य मुख्य खबरहरू पुनः एकपटक। कैलाली र कञ्चनपुर जिल्ला अफ्रिकन स्वाइन फिभर रोगको उच्च जोखिममा। कैलालीमा किसानले पालेका 38 बङ्गुर मरे। सुदूरपश्चिम सरकारले अघि सारेका जलविद्युत आयोजना निर्माणको काम अलपत्र, विस्तृत परियोजना प्रतिवेदन अझै स्वीकृत भएन। कैलालीको टिकापुरमा 1000 मेट्रिक टन क्षमताको शीत भण्डार निर्माण हुँदै 40% निर्माण कार्य पूरा भइसकेको दावी। र सुदूरपश्चिममा पाउडर दुध उत्पादन गर्ने योजना अझै अघि बढेन। संघीय सरकारले दिएको विशेष अनुदानको कार्यक्रम कार्यान्वयन गर्न चुनौती। हवस् त, सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै दिनेश खबरको फेसबुक पेज, अनलाइन र मोबाइल एप्स मार्फतकै साथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। हाम्रो अर्को दिनेश खबर साँझ 6:30 बजे प्रसारण हुनेछ। तपाई दिनेश एफएम सुन्दै र दिनेश खबर.com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट अनिता चौधरी बिदा हुन्छु। नमस्कार, शुभ दिन।